नमस्कार, कञ्चनजङ्घा 360 न्युज दार्जिलिङबाट म अरुण सुब्बा। यति बेला हामी दार्जिलिङ बतासे कोइरीतर्फ छौँ र विशेष आज यहाँ मेरो पछाडि भागमा जुन देखिरहेको भएको छ, विशेष चाहिँ All India Gorkha Ex Servicemen Welfare एसोसिएसनको पक्षबाट यो प्रोटेस्टको कार्यक्रम सम्पन्न भइरहेको छ र केही क्षण पछाडि यहाँनिर प्रोटेस्ट बृहत रूपमा प्रोटेस्ट गर्ने जानकारी रहेको छ। हामी आजको यस प्रोटेस्टलाई लिएर के कस्तो प्रकारको प्रोटेस्ट रहनेछ यो यहाँ समक्ष राख्ने कोसिस गरिरहेका छौँ। विशेष जानकार अनुसार लेबुङमा अवस्थित रहेको आर्मी हस्पिटललाई लिएर विभिन्न समस्यालाई लिएर आजको प्रोटेस्ट रहेको जानकार छ। हामी यो प्रोटेस्टमा के के यहाँनिर आजको प्रोटेस्ट रहनेछ यो यहाँहरू समक्ष हामी राख्ने कोसिस गरिरहेका छौँ।
पुरानो सङ्ग्रहालयमा सर्नै पर्छ, सर्नै पर्छ, सर्नै पर्छ। We want justice, justice, justice.
यो चाहिँ हाम्रो All India Gorkha Association Welfare एसोसिएसनको छत्रछायामा भइरहेको छ र भारतभरि छरिएका एक्सर्भिसनको यो एउटा दार्जिलिङ युनिट, तर यसमा एक्सर्भिसन लिग पनि छ, अरू पनि छन् र त्यसले गर्दाखेरि जो जो पनि इसिएचएसमा एक्सर्भिसन कन्ट्रिब्युटरी हेल्थ स्किममा अहिलेसम्म 33,351 जना मेम्बर बनिसकेको छ। त्यो जो एक मेम्बरहरूको निम्ति चाहिँ हामीले लेबुङ जस्तो 1919मा बनेको बिल्डिङमा अहिलेसम्म टेम्पोरेरी राखिरहेको थियो, तर त्यहाँ हस्पिटल पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यो अलरेडी गभर्मेन्टले डिएमले यसलाई चाहिँ ट्रान्सफर गरिसकेको थियो, टुरिज्म डिपार्टमेन्टदेखि यहाँ ट्रान्सफर गरिसकेको थियो, तर उनीहरूले अहिलेसम्म पर्मानेन्ट गरिएको छैन यसलाई। र हामीले उहाँको जति पनि एक्सरे मेसिनहरूदेखि लिएर टेक्निसियनहरूदेखि लिएर डल्लै केही पनि यहाँनिर सिफ्टिङ गर्नु सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भनेदेखि अब उनीहरूले चाहिँ हाम्रो सुनवाई भएन भन्दाखेरि चाहिँ आज हामीले अचानक यो एउटा र्याली प्रोटेस्ट मात्रै हो, यो टेलर मात्रै हो भनिन्छ, पिक्चर बाँकी छ। किनभनेदेखि एक्सरिसन यति होइन, तपाईँहरूलाई थाहा छ कुनै टाइममा एक्सरिसन भनेको थियो, घिसिङले मात्रै भनेको छ कि 40,000 एक्सरिसन, तर यति बिघ्न एक्सरिसन चाहिँ हामी 2 लाखसम्म पनि यहाँ जम्मा गर्न सक्छौँ एक्सरिसन। तर हामीले गभर्मेन्टलाई भन्दैछौँ कि हामी एकदम पिसफुलमा हामी मात्रै एउटा यस्तो अर्गनाइजेसन हो जो हामी माग्नै जान्दैनौँ, माग्नै सक्दैनौँ, चुपचाप बसिरहेको हुन्छौँ। तर सरकारले एकपल्ट ट्रान्सफर गरेको अर्गनाइजेसनमा ट्रान्सफर गरेको बिल्डिङ पनि अहिलेसम्म हस्तान्तर गर्नु सकेको छैन, पर्मानेन्ट दिनु सकेको छैन। त्यसले गर्दाखेरि हाम्रो 33,151 जना व्यक्तिहरू चाहिँ अब लेबुङ जाँदाखेरि यहाँबाट तपाईँहरूले हुन्छ 2.5 घन्टा 3 घन्टा लाग्छ, उसको एरियाबाट आउँदाखेरि झन्डै 5 घन्टा लाग्छ, पुग्ने बित्तिकै इसिएचएस बन्द, कहिलेसम्म मेडिसिन लिने खर्च त्यतिकै, उनीहरूले पेन्सनमा डिपेन्ड छ। त्यसले गर्दाखेरि दुःख पाउनुसम्म पाएको कारणले गर्दाखेरि चाहिँ हामीले सरकारलाई दिएअनुसार सरकारै खुसी भएर यो बिल्डिङ ट्रान्सफर गरिएको थियो, तर पर्मानेन्टली अहिलेसम्म गरिएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले डिएमलाई एउटा मेमोरेन्डम दिएको छौँ यस प्रकारले कि district magistrate and president of जिल्ला सैनिक बोर्ड दार्जिलिङ, यो उहाँ जिल्ला सैनिक बोर्डको प्रेसिडेन्ट पनि हो डिस्ट्रिक्ट म्याजिस्ट्रेट चाहिँ, र उहाँहरूलाई भनेको छ request for shifting of ECHS on permanent basis यहाँनिर हुनुपर्छ भनेर हामीले sir with the Gorkha ex-servicemen and dependent approximately 35,000 ex-servicemen contributory health scheme wish to request your kind honor to relocate ECHS hospital permanently from Lebong to present location new building of Batasia Koiri due to the following reason for the welfare of 33,351 ECHS member who have sacrificed their life for the sake of our country, India. उहाँहरूले लाइफ सेक्रिफाइस गरेको छ। उहाँहरूलाई IAS बनाउँदा, आइपिएस बनाउँदा हाम्रै यही व्यक्तिहरू बोर्डरमा रक्षा गरेका थिए। यी व्यक्तिहरू कसैले यहाँनिर हेर्नुहोस्, विधवीहरू हुनुहुन्छ कतिजना, उहाँहरूले आफ्नो हस्बेन्ड गुमाए, तर हाम्रो अधिकार पाउनु पर्ने पनि एउटा गभर्मेन्टले केही नदिएर एउटा बिल्डिङ दिनुको लागि पनि यति साह्रो उहाँहरूले हामीलाई सताइरहेको छ। त्यसले गर्दाखेरि यो के झट्टै होस् भनेर हामीले गरेको छौँ। नम्बर 1 पोइन्टमा हामीले राखेको छौँ, Lebong is far away from most of the ECM house which is away from Darjeeling town.
And it takes 6 to 7 hours to reach Lebong due to traffic problem. उहाँहरूलाई सबलाई थाहा छ ट्राफिक प्रब्लम अहिले कति साह्रो छ। बजार पुग्नुको लागि 2 घन्टा 2.5 घन्टा लाग्दैछ भने लेबोङ पुग्दाखेरि फेरि यहाँबाट घरबाट बजार आउनु पर्यो एउटा गाडीमा, त्यहाँदेखि फेरि बजारदेखि लेबोङ, लेबोङदेखि फेरि इसिएचएस हस्पिटलसम्म पुग्दाखेरि 3पल्ट ट्रान्जिट गर्नुपर्ने भएको छ। उहाँको सारा पाएको पेन्सनहरू 25% त उहाँहरूले त्यसमा एक्सपेन्डिचर गर्नुपर्दैछ। र नम्बर 2मा छ ECM has to reserve the vehicle from their houses to Lebong, which is very costly and difficult to transit from one place to another place. Lebong ECHS hospital, from their houses to Darjeeling Bazaar and from Bazaar to Lebong, again from Lebong to ECHS hospital. The transit is long and difficult, especially during monsoon season and winter season. पानीमा भिजेर विन्टरमा गएर उहाँ पुग्छ, हामीले केही ट्रिटमेन्ट पाउन सक्दैनौँ। यसले गर्दाखेरि अब नम्बर 4 पोइन्टमा राखेको छौँ हामीले, मोर देन 40,000 ESM association are willing to relocate the ECHS hospital from Lebong to new location. अब यो एरियाभरिमा डिफरेन्ट एरियामा 40वटा भन्दा ज्यादा एसोसिएसन यस्तै इन्डिभिजुअल होइन, अहिले एसोसिएसनको रिप्रेजेन्टेटिभहरू मात्रै आएको छ, 40वटा रिप्रेजेन्टेटिभहरू मात्रै बोलाएका छौँ हामीले। र यसले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन यहाँ भनेको छ कि from Lebong to new location from which a letter was issued through the district administration. हेर्नुहोस्, 24 जुलाई 2024मा उहाँहरूले अलरेडी लेटर दिएर यो ट्रान्सफर गरिदिन्छु भनेर दिइसकेको लेटर छ। र 15 सेप्टेम्बर 2024मा ओआइसी इसिएचएसलाई पनि लेटर दिइसकेको छु यहाँ ट्रान्सफर गर्छु भनेर, तर अहिलेसम्म ट्रान्सफर भएको छैन। र हामी लथालिङ्ग छौँ, हामी माथिको अवहेलना हो, हामी बुझ्छौँ, किनभने उहाँले लेटर इस्यु गरेको छ कि यो चाहिँ 24 जुलाई र 15 सेप्टेम्बरमा उहाँहरूले लेटर दियो, अब तपाईँहरूको इसिएच चाहिँ यहाँ सिफ्ट हामी बिल्डिङ ह्यान्डओभर गऱ्यौँ भनेर, तर अहिलेसम्म उनीहरूले पर्मानेन्टली बिल्डिङ ह्यान्डओभर गरेको छैन। यो अरू जम्मै कतिजना अरे साधारण मेम्बरहरू जसो इसिएचएसको उहाँहरूलाई थाहै छैन यस विषय लिएर कति प्रब्लम छ। तर यो हेल्थ चाहिँ हजुर
सर, फर्दर चाहिँ अब के रहन्छ तपाईँहरूको? जस्तो आज त प्रोटेस्ट गरिहाल्नु भयो, तर फर्दर चाहिँ के रहन्छ तपाईँहरूको?
हजुर फर्दर हाम्रो यस्तो छ, यदि हामीले एक हप्तासम्म हामीले फेरि यही योभन्दा ज्यादा मेम्बरहरू भएर चाहिँ हामी डिएमलाई पनि ज्ञापन दिन्छौँ, हामी सिएमलाई पनि दिन्छौँ, प्रिन्सिपल सेक्रेटरी र जिटिएलाई पनि हामी भन्छौँ। त्यसको बावजुदमा हामी स्ट्रेटेजी बनाउँछौँ। अब उसो भविष्यमा हामीले एक्सर्भिसनले के गर्नुपर्ने रणनीति बनाएर मात्रै हामी ट्याकल गर्छौँ। हामी रणनीति बनाउनुको लागि आज नै एउटा मिटिङ हामीले यहाँनिर यो सकेपछि एउटा पिसफुल ऱ्याली प्रोटेस्ट सकेपछि चाहिँ हामीले र फेरि सबै प्रेसिडेन्ट सेक्रेटरीहरू मेम्बर बसेर हामी फ्युचरमा के के काम गरिनुपर्ने यो जम्मै सरकारलाई कसरी चाहिँ हामीले फेरि यो विषय लिएर हामीले याद गराउने यो जम्मै हामी रणनीति बनाउने आजदेखि नै तयारी गर्दैछौँ। एक हप्ताको अल्टिमेटम दिएको छौँ। यदि फेरि पनि सरकारले सुनेन भनेदेखि चाहिँ हामीले हेर्दैछौँ सिचुएसन, किनभने अहिले गर्ने थियौँ टी फेस्टिभल, हामीले कसैको पनि यस्तो एउटा टुरिज्मको बुस्ट भएको टाइममा हामीले एउटा डिस्टर्ब गर्नु नचाहेर चाहिँ हामीले यो गरायौँ, एक्सटेन्ड गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले यो चाहिँ पिसफुल भएपछि फेरि हामी एउटा अभियान सुरु गर्छौँ। जो हामीले 1000 लगभग हामीले गरेको छौँ, किनभने हामीले सिर्फ मेम्बर प्रेसिडेन्ट सेक्रेटरी र जो उहाँको मेम्बरको हेडहरू जो कन्ट्रिब्युटरी हेल्थ स्किममा पोर्टफोलियो होल्डरहरूलाई मात्रै बोलाइएको थियो। इसिएचएसको लेबोङदेखि चाहिँ त्यो हस्पिटल चाहिँ हाम्रो यो बिल्डिङमा पर्मानेन्ट सिफ्ट गरिदिनु पर्यो। के छ भनेदेखि टुरिज्म डिपार्टमेन्टले होम डिपार्टमेन्ट जिल्ला सैनिक बोर्ड चाहिँ होम डिपार्टमेन्टमा आउँछ। अलरेडी यो जिल्ला सैनिक बोर्ड चाहिँ हाम्रो जिटिएको अन्डरमा आउँदैछ। हामीले प्रोटेस्ट चाहिँ त्यति बेला गरेको थियौँ ट्रिपार्टाइट एग्रिमेन्टमा कि जिटिएको अन्डरमा चाहिँ हाम्रो जिल्ला सैनिक बोर्ड हुनुपर्छ भनेर गऱ्यौँ। तर अहिले हामी पस्ताइराखेको छौँ, न कसैले केयर गर्छ न केही गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि उनीहरूलाई भन्दैछौँ टुरिज्म डिपार्टमेन्ट पनि गभर्मेन्टकै हो, होम डिपार्टमेन्ट पनि उनीहरूकै हो। त्यसले गर्दाखेरि एउटै सरकारले यो इमिडिएट ट्रान्सफर गरिदिन सकिन्छ यदि चाह्यो भने। उहाँहरूले टोटल मेम्बर अहिले भइसकेको छ 33,300, 35,000।